नमस्ते, नमस्कार दर्शक श्रोता, आज हामी हेरेछौँ सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वडा नम्बर 13 को दुर्गम क्षेत्रमा। अलिकति क्यामेरा यतातिर फर्काइदिनु। हामीले अस्ति केही दिन अगाडि झन्डाहरू गाडेका थियौँ, जुन जानकारी यहाँहरूलाई छ। र त्यो बाटो लगभग असारीसम्म, भालटार देखि असारेसम्म जानको लागि बाटोको लागि हामीले कुरा गरेका थियौँ र सरकारवालाहरूलाई आग्रह पनि गरेका थियौँ। आज यो हामी नेचुरल पार्क नामाङ्कन गरेर यहाँ झन्डा गाडे र यो झन्डाको महत्त्व कहाँसम्म पुगेको हो भन्ने कुरा हामीले आज महसुस भएको छ। यहाँका नागरिक, यस क्षेत्रका जनता निकै उत्साहित र खुसी देखिएको छ र हाम्रो कामलाई अनुगमन गर्न, अवलोकन गर्न यो सिराहा जिल्ला मात्रै होइन, देशकै समाजसेवी, शिक्षा क्षेत्रमा ख्याति प्राप्त नाम कमाएका पाण्डव हमाललाई हामी जोड्न चाहे। सर, यहाँलाई नमस्कार।
नमस्कार,
हामीले सुरु गरेका कामको अनुगमनमा आइपुग्नु भएको छ। यहाँ आज के देख्नुभयो?
धेरै धेरै धन्यवाद। यो अत्यन्तै रमणीय ठाउँ, त्यसमा पनि यो धनगढीमाई नगरपालिका वडा नम्बर 13 भालटार आफैमा प्राकृतिक सौन्दर्यता र धेरै सम्भावना बोकेको पर्यटन हिसाबले र सबै कुरा सम्भावना बोकेको ठाउँमा आज हामी आइपुग्यौँ।
हजुर
तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र खास गरी सञ्चारकर्मी मित्रहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो र यहाँसम्म यो परेवाभिरको डाँडामा हामी सानोमा म यो ठाउँमा हुर्केँ, यो ठाउँमा जन्मेँ, हामी आफै रहिरहँदाखेरि परेवाभिरको बारेमा सुनिरहँदाखेरि आज यो ठाउँमा आइपुगेका छौँ। यो यति रमणीय ठाउँ छ र यो नेचुरल पार्क अहिले जुन हामीले हेऱ्यौँ होइन, यो एउटा प्राकृतिक सौन्दर्यता मात्र नभएर यो एउटा पर्यटनको प्रमुख बन्न सक्छ र खास गरी धनगढीमाई नगरपालिकाको पर्यटकीय स्थल र त्यो सँगसँगै आर्थिक रूपमा पनि यसले धेरै किसिमको चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने कुरा मैले अनुभूति गरेँ।
हजुर
र यो जुन बाटो अहिले निर्माण भइरहेको छ एकदमै मैले नजिक देखिरहेको छु। लगभग 100 घर नजिक हाम्रो यहाँनिर असारे कालापानी यहाँबाट पुग्ने अवस्था देखिन्छ र यतापट्टि भालटार भनेपछि यहीँको हाम्रा दाजुभाइ दिदीबहिनीहरू नागरिकहरू हाम्रो अब यो ठाउँबाट यो ठाउँ जानको लागि लगभग अहिले 13 किलोमिटरको सेरोफेरो घुमेर जानुपर्ने अवस्थामा अहिले हामी आउँदाखेरि 500 मिटर जस्तो मलाई लाग्छ, त्यति पनि छैन जस्तो लाग्छ।
हजुर।
यो दूरी यति नजिक छ। यसलाई जोड्नको लागि खास गरी हाम्रो पत्रकार एकदमै सकारात्मक सोचका धनी विनोद मण्डलज्यूको जुन अथक प्रयास मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ र आज यो ठाउँमा आउँदाखेरि म अत्यन्तै गर्व गर्छु। तपाईँहरू जस्तो मान्छेहरू हामी सबै मिलेर चाहिँ यो ठाउँलाई चाहिँ बनाउनुपर्छ। यो ठाउँ बनाउनु भनेको हामीले हो। यो ठाउँलाई को सम्भावना धेरै देखिएको छ र हामी यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ, अब पालो हाम्रो आएको छ। तपाईँ सञ्चारकर्मी साथीहरूले यसलाई अत्यन्तै रूपमा चाहिँ यसलाई प्रोत्साहित गरिदिनु होला। यो सम्भावना चाहिँ ठाउँ बन्छ र यसको लागि हामी सबै मिलेर के गर्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामीले कुरा राख्नुपर्छ भनेदेखि हाम्रो हातमा लगेर अगाडि बढौँ। त्यसको लागि म एकदमै अगाडि बढ्न तयार छु र यो सम्भावना बोकेको ठाउँ पक्कै पनि बन्छ भन्ने कुरा मैले बुझेको छु।
हमाल सर, यहाँले पर्यटकका कुराहरू उठाइदिनु भयो, धेरै राम्रो। हामी पनि त्यही पर्यटकमा वृद्धि होस् र यहाँका नागरिकले अत्यधिक मात्रामा रोजगारी पाओस् भन्ने उद्देश्यले हामी यो कार्यक्रममा लागेका छौँ। वास्तवमा पर्यटक क्षेत्र बन्छ त, यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो प्राकृतिक हिसाबले हेर्दाखेरि यहाँको बनोट हेर्नुहोस्, जङ्गल वन हरियाली विभिन्न बोट बिरुवाहरूले देखिएको छ।
हजुर
यहाँ त प्रकृतिले यति मतलब होइन आश गरिरहेको छ कि बढीभन्दा बढी सबैले कम्ती रुचाउने ठाउँको रूपमा बनेको छ। मलाई लाग्छ यो एउटा भगवान्ले पनि कुनै ठाउँ यस्तो दिन्छ जुन ठाउँ आज यहाँ दिएको छ। र मलाई के लाग्छ भने हाम्रो सीमा यहाँ नजिकै इन्डियाको हाम्रो भारतको सीमा नजिक छ र इन्डिया भारतबाट बिहार राज्यबाट मात्रै पनि 1% जनताहरू त्यहाँकालाई हामीले यहाँ भित्राउन सक्यौँ, देखाउन सक्यौँ भनेदेखि यो पर्यटकीय स्थल अत्यन्त रूपमा अगाडि बढ्न सक्छ र सम्भावना त छँदैछ र आर्थिक रूपमा पनि यो सबल बन्छ भन्ने कुरा मैले देखिरहेको छु।
हजुर हजुर। अनि एउटा फरक प्रसङ्ग मैले जोड्न चाहेँ सर, जस्तो कि बिहारको कुरा गर्नुभयो, यो बिहारको लदनिया भन्ने ठाउँ जहाँ हाम्रो बरियारपट्टि गाउँपालिकाको बोर्डर पर्छ, त्यहाँदेखि यो भालटारसम्म त के अरे सडक त सुविधा सम्पन्न त भयो।
तर 5-7 किलोमिटर अझै बाटो खन्दा हामी कटारी पुग्न यस क्षेत्रका नागरिकलाई एकदम सजिलो हुन्छ। त्यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यो अत्यन्तै फेरि फरक कुरा उठाउनु भएको छ तपाईँले, र यो झन् साह्रो महत्त्वपूर्ण देखिरहेको छु मैले।
हजुर हजुर
दुईवटा जिल्ला, सिरा जिल्लाको उत्तरी बेल्टको सीमा र उता उदयपुर जिल्लाको चाहिँ दक्षिण बेल्टको सीमा, दुईटाको सम्मिश्रणबाट यदि यो बाटो सहज रूपले बन्न सक्यो र मलाई लाग्छ त्यो बन्दैछ।
हजुर
अब उदयपुर जिल्लाको कटारीबाट नजिक आइसकेको कुरा छ। खास गरी अब धनगढीमाई नगरपालिकाको अन्तिम सीमालाई अलिकति पनि हामीले अगाडि बढाउन सक्यो भने, जुन कुरा विनोदजीको चाहिँ सामाजिक सञ्जाल मिडियाबाट मैले हेरिरहेको छु, त्यसलाई जोड्न सक्यो भनेदेखि उदयपुरका जति पनि जनताहरू हुनुहुन्छ, उदयपुरवासीहरू पनि सिरावासीसँग नजिक हुने, त्यसै पनि भावना नजिक छँदैछ, अझै पर्यटकीय हिसाबले पनि नजिक हुने हुनाले र हामीलाई पनि त्यहाँ उदयपुर जानलाई सजिलो हुने, उहाँहरूलाई पनि यता आउन सजिलो हुने।
हजुर।
र खास गरी मैले अघि पनि भने हाम्रो भारतको सीमा बिहार नजिक छ, जुन अहिले तपाईँले एउटा भन्नु तिन चारवटा नाका छ त्यहाँ, त्यो नाकाबाट आउन सहज छ, बाटोघाटो बनिसकेको छ। अब यस्तो ठाउँ यसलाई बनाऊ, त्यो सम्भावना बोकेको ठाउँ हो, यस्तो ठाउँ बनाऊ जहाँ हामी सबैले भावनात्मक रूपमा र एउटा रमणीय हिसाब किताबबाट पारिवारिक वातावरण बनाएर चाहिँ उहाँहरूलाई पनि भित्राउने काम गऱ्यो भनेदेखि यता उदयपुर, यता हाम्रो सिरावासी छँदैछन् र उता बिहारको पनि जोड्दाखेरि त यो त के बन्छ बन्छ नि, त्यस्तो सम्भावना भएको ठाउँ यो।
दर्शक श्रोता, हामीसँग हुनुहुन्छ आज सबै थोकका धनी, बुद्धिका धनी, अनि सबैले समेट्ने खालका धनी, शिक्षा क्षेत्रमा ख्याति प्राप्त कमाएका, उहाँ हाम्रा केन्द्रसम्म पनि राम्रो पहुँच भएका पाण्डव हमालज्यू। उहाँसँग हामी समय सान्दर्भिक कुराहरू लिए। अन्तमा धेरै दर्शक श्रोताहरू यहाँलाई हेर्दैछन् अहिले, यो तिनटै तहको सरकारलाई त केही त भन्नु पर्यो नि त, यो क्षेत्र बनाउनुको लागि के भन्न चाहनुहुन्छ?
अवश्य पनि मैले अघि पनि भने नेपाल एउटा यस्तो भूमि हो, यस्तो ठाउँ हो जहाँ एकैछिनमा हेर्नुहोस् त, हिजो सालमा यति ठुलो वर्षा पानी भयो, आज वैशाखको यो टन्टापुलो घाम लाग्नुपर्ने ठाउँमा यति ठन्डा छ, यति मिठो हावा आइरहेको छ, हेर्नुहोस् होइन। प्रकृति सम्पदाको धनी, जात जाति भाषा भाषी सबैको सम्मिश्रणले आत्मीयता गाँसेको यो भूमि, यो ठाउँ। र यसलाई मैले फेरि पनि भने खास गरी प्रमुख रूपमा स्थानीय तहले अत्यन्तै ध्यान दिनुपर्ने जरुरी छ। र स्थानीय तहले विकास गर्ने कुराहरूमा विकास भन्ने कुराहरू चाहिँ के हो भन्ने कुरा पनि बुझ्नुपर्छ।
हजुर
यो कम्तीमा अहिलेको नागरिकहरूलाई एक ठाउँबाट अर्को ठाउँ जोड्नको लागि सहज रूपमा ग्राभल बाटो भयो भने पुग्यो क्या, यहाँ पिचको आवश्यकता पनि छैन त्यति, किनभने ग्राभल बाटोबाट पनि हिँड्न सक्ने वातावरण बन्यो भनेदेखि त्यसले नै एउटा के छ भने भोलिको दिनमा त्यो सम्भावना कोर्छ।
हजुर
र मेन यो चाहियो हाम्रो स्थानीय सरकार, त्यसपछि प्रदेश सरकारले पनि के बुझ्नुपर्छ भने यो सिरा जिल्लाको धनगढीमाई नगरपालिका वार्ड नम्बर 13 भन्नुहोस्, वार्ड नम्बर 12 भन्नुहोस्, वार्ड नम्बर 14 भन्नुहोस्, त्यो पनि यो मध्य प्रदेश अन्तर्गतकै वाडा हो कि, त्यही ठाउँको पालिका हो।
हजुर हजुर
त्यस कारणले जुन प्रदेश सरकारले जुन अन्य ठाउँमा जुन बजेट लगानी गरिरहेछ, सम्भावना भएको ठाउँमा जो निरन्तर अब पचासौँ वर्षसम्म पनि यसले चाहिँ सम्भावना भएको ठाउँ हो, किन प्रकृति ठाउँ हो यो।
हजुर
यसको वन बनौट हेर्नुहोस्, रुख जङ्गल हेर्नुहोस्, यसको चाहिँ बाटोघाटो हेर्नुहोस्, कति रमणीय छ। यो चट्टान हेर्नुहोस् त, यो प्रकृतिको चट्टान हो नि होइन।
हजुर हजुर
यसलाई हामीले संरक्षण पनि हुने र यो चट्टानबाट चाहिँ हामीले के छ हिँड्ने पनि बाटोबाट वृद्धि गर्ने। म इन्डियाको धेरै ठाउँमा घुमेको छु।
हजुर।
हिमाचल प्रदेशमा मैले चाहिँ त्यो चाहिँ त्यहाँ जाँदाखेरि त्यो त्यस्तै किसिमको रमणीय ठाउँ के, यस्तै चट्टान, यस्तै जङ्गल होइन, त्यहाँ यति पर्यटकहरू पुग्ने, हामी पनि त्यहाँ पुग्यौँ, नेपाली भएर पनि हामी त्यहाँ पुग्यौँ, त्यो हेर्नलाई पुग्यौँ भन्दाखेरि उहाँहरूलाई पनि यहाँ भित्राउनु पऱ्यो। त्यस कारण उहाँहरू मात्रै आइदियो भने पनि त्यो धेरै कुराहरू चाहिँ के छ भने आर्थिक रूपमा पनि यसले चाहिँ सबल बनाउँछ र यहीँको नागरिकहरूले पनि रोजगार पाउँछ र यही ठाउँ बन्छ क्या। त्यस कारणले प्रदेश सरकारलाई मेरो अनुरोध हो र खास गरी सङ्घीय सरकारले पनि यसलाई हेर्नुपर्छ। यो कुराहरू चाहिँ उहाँहरूले पनि यसलाई चाहिँ जोगाड गर्नुपर्छ, किनभने यो सबैको सम्पत्ति हो होइन। यहाँ जहाँ जुन ठाउँमा भए पनि, चाहे सुदूरपश्चिमको कर्णाली किन नहोस्, सुदूरपूर्वको मेची इलाम किन नहोस्, त्यस्तै यो पनि त्यो ठाउँ बन्न सक्छ। त्यसलाई पनि मध्यनजर गर्दिन म सबै तहका सरकारहरूलाई, नेतृत्ववर्गलाई म आग्रह पनि गर्न चाहन्छु।
दर्शक श्रोता, उहाँसँग विशेष भेटघाट गर्नु छ भने उहाँ हाम्रै लाहानको एलएमसी सेकेन्डरी स्कुलमा उहाँ चाहिँ बस्नुहुन्छ। उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र थप कुरा जान्नु छ भने उहाँलाई सिधै फोन पनि गर्न सक्नुहुन्छ। उहाँ एकदम नरम मान्छे, जोसँग पनि कुरा गर्ने, जोसँग पनि बोल्ने, सबैले माया गर्ने खालका उहाँमा हबी रहेकोले उहाँ 24 घन्टा जनताको नजरमा तत्पर हुनुहुन्छ भन्दै फरक प्रसङ्गका साथ हामी फेरि भेट्ने नै छौँ। लाइक सेयर प्लिज। धन्यवाद।